सम्पत्तिको लोभ गर्नेहरूले कम्युनिस्ट पार्टीको राजनीति गर्न सक्दैनन्, चिनिया राष्ट्रपति सि जिनपिङ। चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा जनवादी गणतन्त्र चीनका राष्ट्रपति सि जिनपिङले व्यक्तिगत धन सम्पत्तिको लोभ गर्नेहरूले कम्युनिस्ट पार्टीको सदस्य लिन नहुने बताएका छन्। राष्ट्रपति सीले व्यक्तिगत धन सम्पत्तिको मोह गर्ने कम्युनिस्ट नेताहरूले देश, जनता र कार्यकर्ताको सेवा गर्न नसक्ने बताए। चीनमा भ्रष्टाचार विरुद्ध विशेष अभियान चलाएर विश्वचर्चित बनेका सि जिनपिङले निजी धन सम्पत्तिको लोभ गर्नेहरूले कम्युनिस्ट पार्टीको राजनीति गर्नुभन्दा व्यापारमा लाग्न सुझाव दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीका 19औं महाधिवेशनले पूर्व सन्ध्यामा पार्टीका आन्तरिक प्रशिक्षणमा राष्ट्रपति सीले उक्त भनाइ राखेको चिनिया सञ्चार माध्यमहरूले बताएका छन्। सीले आफ्नो पहिलो कार्यकाल पूरा हुँदा 10 लाख सरकारी कर्मचारी, 150 पार्टीका उच्च नेताहरूलाई भ्रष्टाचार संलग्न भएको भन्दै कारबाही गरिसकेका छन्। चीनमा पछिल्लो पटक मौलाउँदै गएको भ्रष्टाचारीले हैरानी बनाएका चिनिया जनता र पार्टीका कार्यकर्ताले सीको अभियानलाई साथ दिँदै आएको छ। त्यसैगरी जनमुक्ति सेना चीनले पनि सीको अभियानलाई समर्थन गर्दै आएको छ।